जापानको साइतामा प्रिफेक्चरमा नेपाली महिलाहरू बस्ने होस्टेलमाथि महिलाहरूलाई जबरजस्ती मार्न खोजेको भिडियो हामीले प्राप्त गरेका छौँ। यो भिडियो हेर्नुहोस् पहिला। यो भिडियोमा अन्जान व्यक्ति कुनै नेपाली महिलाको होस्टेलभित्र छिर्छन् र कुनै एकजना महिलालाई जबरजस्ती घाँटीमा न्याकिरहेको र ती महिलामाथि जबरजस्ती करणी गर्न खोजेको एउटा भिडियो सामग्री बाहिर आएको छ। विशेष त हामीले सोही व्यक्तिसँग सम्बन्धित र कल वार्ता भने गरेका छैनौँ, किनकि उहाँहरूले यो भिडियो सेक्रेट राखिदिनु होला, मात्र यो अरूलाई यस्तो नपरोस् भनेर बनाइदिनुहोस् भनेर दिनुभएको थियो। अर्को कुरा के हो भने जापान जस्तो देश पनि सुरक्षित छैन है भन्ने एउटा प्रमाणै जुट्यो। किन भन्दा हामीले जापानका धेरै ठाउँमा नेपालीहरूकै होस्टेलमा, नेपालीहरूकै गाक्कोमा, अझ नेपालीहरूकै कन्सर्टहरूमा यस्ता समस्याहरू देखिरहेका छौँ। विशेष त यो समस्याहरू एउटा उदाहरण मात्रै हुन्, यस्ता हजारौँ समस्याहरू भएका छन्। यस्ता समस्याहरू हुन नदिन के गर्ने र भएमा के गर्ने? विशेष त तपाईँहरू होस्टेलमा बस्नुहुन्छ, भर्खर नेपालबाट आउनुभएका साथीहरू हुनुहुँदो रहेछ। धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जापानमा बस्नुहुन्छ। आफ्नो सुरक्षाको ग्यारेन्टी जापानले पनि लिँदैन। जापानले सुरक्षा लिँदैन तर सुरक्षा दिन्छ भन्ने एउटा नारा नै छ। तर जापानमा पनि यस्ता घटनाहरू घटिरहेका छन् जुन घटनाले आँगै सिरिङ्ग बनाउँछ। यस्ता घटनाहरू जुन केही दिन अगाडि मात्रै जापान आएका मान्छेलाई यस्ता घटनाहरू घट्नु भनेको चाँदनी कुरा भने होइन। तर यसको समस्या समाधान गर्न भने इमर्जेन्सी भएको कुराहरूलाई सकिँदैन। तर यदि यस्तो समस्या भइहाल्यो, सीसीटीभी फुटेज भइहाल्यो भने तपाईँहरूले नजिकैको प्रहरीलाई गएर यस्ता समस्या छन्, हामीलाई चाहिँ यस्तो भयो, हामीलाई यस्तो दुर्व्यवहार भयो, चिनेको छैन भनेर आफूले सहजै रूपले तपाईँहरूले प्रहरीलाई जानकारी गराउनु भयो भने पनि तपाईँलाई प्रहरीले केही कुराहरू सोधपुछ गर्छ र तपाईँले सम्पूर्ण जानकारी दिन सक्नुभयो भने सोही व्यक्तिलाई 100 वर्षभित्र लगाएर भने नि जापान प्रहरीले कानुनी दायरामा ल्याउँछ र कारवाही गर्छ। यो कुरा चाहिँ जापानको एकदमै राम्रो पक्ष हो। अब अर्को कुरा के हो भने जापानमा विशेष त नेपाली होस्टेलहरू अर्थात् धेरै होस्टेलहरू उहाँ बहिनीहरू बस्नुभएको होस्टेल चाइनिजको होस्टेल हो, तर नेपाली होस्टेलहरू यस्ता छन् जुन होस्टेलमा न सुरक्षा छ न केही छ, जहिले झगडा परिरहेको हुन्छ, कतै चक्कु हानाहान भइरहेको हुन्छ, कतै के भइरहेको हुन्छ। यसको समस्या समाधानको लागि नेपाली जुन होस्टेल सञ्चालन गर्नुभएको व्यक्तिहरूले कसरी यसको प्रावधान मिलाउनुहुन्छ त्यो तपाईँहरूको कुरा हो। तर जापानमा यस्ता समस्याहरू आउनु स्वाभाविक जस्तै भइरहेको छ। पछिल्लो समय जापानमा आत्महत्या, हत्या र चक्कुको प्रहारदेखि धेरै समस्याहरू नेपाली कम्युनिटीमै आइरहेको छ। यसलाई समाधान गर्नको लागि हामीले सर्वप्रथम के गर्नुपर्छ भन्ने विषयमा अहिले रहेको जापानको एनआरएनले गम्भीर रूपमा लिनुपर्छ भन्ने जानकारी दिन चाहन्छु। यो भिडियो एकदमै खाली लाग्दो छ, किन भन्दा धेरैजना साथीहरूले मलाई मेन्सन गर्नुभएको थियो, के छ हो, के हो यो दीपक सर, तपाईँले बुझ्नुभएको भने बुझाइदिनुहोस्, के भएको हो, यसको बारेमा जानकारी गराइदिनुहोस् भनेर हामीले नजिक हुने प्रयास गऱ्यौँ। तर उहाँ बहिनीहरूले हाम्रो प्राइभेट कुराहरू चाहिँ यो जम्मा तपाईँहरूले भिडियो बनाउनुहोस्, तर हामीले यसरी प्राइभेटहरू राख्दैनौँ भन्ने कुरा गर्नुभएपछि हामीले यो भिडियो तयार पारेका हौँ र उहाँहरूको यो भिडियो तपाईँहरूले हेरिहाल्नुभयो। जापानमा यस्ता समस्याहरू हुन सक्छन्, तपाईँहरू सचेत रहनुहोला र तपाईँहरूको बाबु नानी पनि जापानमा हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला। तपाईँका बाबु नानीहरू जहाँ नेपालबाट आउँदै हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला। तपाईँका बाबु नानीहरूको लागि भने पनि यो भिडियो सेयर गरेर सबैसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, नमस्ते।